यो इन्टरभ्यूको बिचैमा हाम्रो एकजना गुरुजी हामीसँग जोइन हुन आउनुभएको छ।
हजुर हजुर,
गुरुजी, तपाईँलाई चाहिँ हार्दिक स्वागत छ।
धन्यवाद। अनएक्सपेक्टेड स्वागतमा म पनि फेरि सरप्राइज नै भयो त। के हो खास क्वेसन छ कि बोल्नु मात्र पर्ने?
हाम्रो सिनियर गुरुजीले सोध्नुहुन्छ अनि त्यही तपाईँको
होइन छ यस्तो मसँग यहीँ छ।
ओके सिनियर गुरुजी प्लिज।
हामी चाहिँ छतलाबाट चाहिँ पिकनिक आइयो हाम्रो छिमेकीको फेयरवेलको लागि। अनि छिमेकी पनि छतलामा निकै पाकिसक्नु भएको, अनि उहाँ चाहिँ अहिले पेन्सन जाँदै हुनुहुन्छ सकुशल, आफ्नो फ्यामिलीसँग ह्याप्पी होइन, तलमाथि केही नभइकन, आफ्नो कुनै प्रेसर नभइकन उहाँ चाहिँ आफू नै पेन्सन जाँदै हुनुहुन्छ। अनि तपाईँको चाहिँ उहाँ चाहिँ रिलेटिभ पनि पर्छ होला मेरो विचारमा। सो उहाँ पेन्सन जाँदै हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ हजुरले?
ए अब उहाँको लागि हाम्रो तर्फबाट चाहिँ अब के भन्नु है, अब अन बिहाफ अफ हाम्रो सिक्स फ्लोरको तर्फबाट चाहिँ हामीले अब सकेसम्म अब यतिको एउटा पिकनिक अर्गनाइजेसन गर्न सक्यौँ र मेरो पर्सनल तर्फबाट चाहिँ उहाँलाई उहाँको आउँदो होइन जति पनि काम गर्नुहुन्छ र आउँदो उहाँको करियर अब को लागि हार्दिक मङ्गलमय शुभकामना।
हजुर
साथसाथै हाम्रो पशुपतिनाथ अनि हाम्रो पाथिमरा मातासँग चाहिँ म के प्रार्थना गर्छु भने उहाँको आउँदो दिनहरूमा उहाँले चाल्नुभएको पाइलाहरू हरेक पाइलाहरूमा सफलता पाओस् होइन, सफलताले चुमिरहोस् र उहाँको आउँदो दिनहरूमा यो जिसीमा जति उहाँले प्रगति गर्नुभएको थियो त्योभन्दा पनि एकदमै धेरै प्रगति होस् भन्ने मेरो चाहिँ हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सम्बन्धमा मेरो फुपू एन्ड फुपा उहाँहरू जाँदै हुनुहुन्छ।
हजुर
म एकदमै यसमा चाहिँ दुखी छु, तर दुखी भए पनि एक किसिमले म धेरै ह्याप्पी छु, किनभने उहाँहरूले यो जिसीको एउटा सुन्दर जागिरलाई चाहिँ एकदम पकाएर होइन राम्ररी पेन्सन पकाएर जाँदै हुनुहुन्छ र अर्को करियरको लागि पनि गुड लक भन्न चाहन्छु।
हजुर हजुर
धन्यवाद।
हजुर, thank you त्यसको तपाईँको अमूल्य शब्दको लागि। यसै विषयमा अलिकति हास्य व्यङ्ग्य जस्तो पनि होस्, रमाइलो पनि होस् होइन, अर्को कुरा चाहिँ रियालिटी पनि होस्। हामी फ्लोरमै बस्दा त यो क्वेसनहरू गरिनँ, तर उहाँ चाहिँ हामीसँग छोडेर जस्ट छतला छोडेर मात्रै, हाम्रो भावनासँग छोडेर पनि होइन, आत्मीयसँग छोडेर पनि होइन, छतलासँग मात्रै छोडेर उहाँ जाँदै हुनुहुन्छ। उहाँको राम्रो पक्ष र उहाँको जिन्दगीमा चाहिँ केही उहाँले निहाल्यो भने, केही नराम्रो पक्षहरू निगाल्यो भने उहाँ अझै राम्रो हुन्छ भन्ने केही सजेसन छ तपाईँलाई?
यसको लागि त मेरो तर्फबाट चाहिँ छैन, किनकि हाम्रो गुरुजी एकदमै हामीभन्दा प्रोएक्टिभ हुनुहुन्छ।
हजुर हजुर
उहाँले हरेक स्टेप उहाँको चालाइ चाहिँ एकदमै उहाँले चाहिँ कतिपय धेरै पटक स्टडी गरेर मात्रै चाल्नुहुन्छ।
हजुर
त्यसको लागि चाहिँ मेरो वरि छैन, तर पनि उहाँले बेस्ट आफ्नो करियरको लागि बेस्ट दिनुहुन्छ भन्ने आशा त छ।
हजुर
तर म उहाँलाई सजेसन दिनु चाहिँ म अलिकति योग्य छुइनँ, किनकि उहाँ चाहिँ मभन्दा धेरै प्रोएक्टिभ हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यस कारणले उहाँले जे सोच्नु भएको छ त्यो पुगोस् भन्ने एउटा विस मात्रै छ गुरुजी।
हजुर, thank you छिमेकी। यही विषयलाई जोड्दा जोड्दै अहिले चाहिँ एकदम उहाँको होइन नङ्ग्रा मासु भन्नाले एउटै रुम, यहीँ ढोका खोल्दा उहाँको ढोको खोल्दा उहाँको ढोको खोलिने, एक अर्कोमा एकदम क्लोज छिमेकी।
धन्यवाद।
म त मिजु पनि भन्छु, हामी टुगाटबाट, म किसन गुरुङ स्याङ्जाको, उहाँ चाहिँ किसन राई, नामले गर्दा धनकुटाको, नामले चाहिँ किसन किसन भएर हामीले मिजु पनि भन्थ्यौँ पहिला टुगाटमै होइन।
धनकुटाको? हजुर हजुर हो।
सो मलाई चाहिँ आजको पिकनिक बारेमा भन्दा पनि तपाईँ दुईवटा छिमेकीको, उहाँ चाहिँ पहिल्यै छतला आउनुभएको, उहाँ चाहिँ बसाइसराई गर्नुभएको माइग्रेन्ट।
हजुर हजुर हजुर
सो हजुर आउनुभयो छतलामा अनि उहाँसँगै क्लोज पर्नुभयो, कस्तो भयो त इन्टरेक्सन?
हजुर हजुर।
सुरुमै त चिनजान त्यस्तो भएन होला, या चिनजान केही थियो, केही छ त्यसको विषयमा?
तपाईँले सुरुमै मलाई जोडेरै दिनुभयो होइन, क्लोजको भन्नुभयो।
हजुर हजुर
जब म छ तलामा इनिसियली एप्रो साइडमा बस्थेँ, पछि इस्युज आएर छ तला यता आएँ।
हजुर
त्यो आउनुमैदेखि उहाँहरूको चाहिँ हात छ खास चाहिँ।
हजुर,
त्यहाँ कोठा पाएको थिएन सुरुमा होइन, उहाँ मेरो छिमेकी उता अर्को छिमेकी र गुरुजीहरूले गरेर त्यहाँ च्याट्ट म आइसकेपछि अलिकति अब यता साइडतिरको अब आफ्नो इन्डिपेन्डेन्टली चलिन्थ्यो भनौँ न, अलिकति छिमेकी भए पनि त्यो एट्याचमेन्ट त्यस्तो थिएन।
ओ हजुर हजुर, ठुलो घर छ त्यहाँ। हजुर
अनि जब यहाँ आइसकेपछि चाहिँ अब यहाँ गुरुजी हामी त भइ नै हाल्ने भयो पहिल्यैदेखिको होइन, एउटा नम्बरवालाको हिसाबले पनि, प्लस डिपेन्डेन्ट वाइफ्सहरू पनि यति क्लोज हुनुभयो कि होइन।
हजुर
मलाई पक्का पक्का भन्नुपर्दा चाहिँ पल्टन घरको फ्यामिलीवाला ब्लकको चाहिँ उहाँले अलमोस्ट उहाँले मलाई प्यारेन्टिङ जस्तो, दिदीहरूले मेरो वाइफलाई प्यारेन्टिङ जस्तो भएर एउटा गाइडलाइन्स यस्तो क्रिएट गर्नुभयो कि जसले गर्दा अहिलेसम्म मलाई त्यहाँनिर चाहिँ त्यो तपाईँले जति क्लोज भन्नुभयो नि त्योभन्दा झन् क्लोजली चाहिँ त्यहाँ चाहिँ हामी चाहिँ अहिलेसम्म बसिरहेको छौँ होइन।
हजुर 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 हजुर। यसै विषयमा मैले जोड्न चाहेँ, यति क्लोज भइसकेपछि उहाँ अभियसली प्लस माइनस त हुन्छ, उहाँको पोजिटिभ पक्ष नेगेटिभ पक्ष, पोजिटिभ पक्षले त जिन्दगी चलिराख्छ, नेगेटिभ पक्षले चाहिँ कहीँ कतै रोकिन्छ कि त्यो नेगेटिभ पक्ष स्टप गरेर पोजिटिभ पक्षमा जानुहोस् भनेर सजेसन केही छ?
अनि हजुर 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 हजुर
उहाँ अबबाट जाँदै हुनुहुन्छ छ तला छोडेर, केही छ?
होइन, यो यस्तो भन्छ नि, महिलाहरू भन्छ 32 लक्षणको भन्छ होइन, पुरुषहरू चाहिँ कति लक्षण हो त्यो चाहिँ थाहा भएन होइन।
हजुर, त्यो पनि हो।
त्यो जतिवटा लक्षण हो त्योभन्दा एक लक्षण बढी उहाँको छ क्या, जुन चाहिँ उहाँको त्यो प्रोएक्टिभनेस होइन, जति एक्टिभ हुनुहुन्छ नि, खाना खाएर म सुतिरहेको हुन्छु भने चाहिँ उहाँ चाहिँ खाना खाएर जुसिङ पुगिरहेको हुनुहुन्छ।
हजुर हजुर। कोलेस्ट्रोल छैन भनेपछि, छिमेकीलाई कोलेस्ट्रोल छैन भनेपछि।
त्यसले गर्दा उहाँको त्यो फर्दरको अब करियर पाथमा त्यो अलिकति बाधा पुऱ्याउनु लागि यो चाहिँ तपाईँले हटाउनुहोस् भन्ने त्यस्तो कुनै उहाँको कमजोरी नै मैले देखेको छुइनँ क्या अहिलेसम्म।
हजुर। तर यस्तो हुन्छ छिमेकी, गुण अलिक बेसी भयो भने तितो हुन्छ भने जस्तो उहाँको गुड पक्ष चाहिँ केही मात्रामा रोकियो भने अझ राम्रो हुन्छ कि लाइफको, जस्तो केही छ तपाईँलाई उहाँको सजेसन?
यति एक्टिभ हुनुहुन्छ कि उहाँ होइन। उहाँ त एक्सलेन्ट हुनुहुन्छ हौ, हेर्नु न अब यो धुम्रापान मध्ये पनि फ्री हुनुहुन्छ होइन, फिजिकली एकदम एक्टिभ हुनुहुन्छ होइन।
भनेपछि उहाँले चाहिँ रोक्नु पनि केही छैन। हजुर हजुर।
अब फ्यामिलीमा भन्नुपर्दा छिमेकी यता 800 छिमेकी र मैले हाम्रो वाइफबाट कम्प्लेन भनेकै त्यो दाइ त त्यस्तै एक्टिभ हुनुहुन्छ, तपाईँहरू चाहिँ सुतै सुतै। That means हामीले चाहिँ इम्प्रुभ गर्नुपर्ने छ एरिया होइन। उहाँ चाहिँ हाम्रो चाहिँ एउटा इन्सपिरेसन, सोर्स अफ इन्सपिरेसनै अहिलेसम्म चाहिँ हुनुहुन्छ जस्तो लाग्छ मलाई।
त्यही विषयमा म चाहिँ अस्ति कारणवश, यो रमाइलोको कुरा पनि हो होइन, यो एकदम खिचिरहनुपर्छ होइन।
हजुर
म चाहिँ कारणवश सपिङ गरेर आएको थिएँ, छिमेकी त बार्डली होइन, मैले भेटेँ नि तिमीलाई होइन, कहाँ यस्तो हेरेको थिएँ छिमेकी त बार्डली क्या, त्यो टर्निङमा अहिले घर ए त्यो कन्डोमिनियम बन्दैछ नि, भनेपछि
हजुर हजुर हजुर।
स्कुलको उतापट्टि।
प्रोएक्टिभको पनि होइन लिमिट, बियोन्ड the limit.
त्यो चाहिँ एउटा मान्छेको हेल्थ कन्सियस पनि अनि कति उहाँ चाहिँ होइन अवेर हुनुहुन्छ त्यसले पर्छ क्या।
न त जिआर त पेन्सन गयो भने चाहिँ 4-5 महिना अघि ए भन्छ नि होइन, अनि छिमेकी कुदिरहेको थियो, अनि मैले जिस्केँ पनि होइन।
मैले जिसीमा हेर्छु क्या, जिसीमा मान्छे चाहिँ मेरो टेस्ट आयो यार भन्दै अब आज चाहिँ कुद्नु जानु पऱ्यो, त्यो टेस्ट बियोन्ड त्यो जिसीको एउटा क्राइटेरिया मिट भन्दा पनि उहाँ चाहिँ त्योभन्दा माथि रहेर आफ्नो हेल्थको लागि गर्नुहुन्छ क्या उहाँले चाहिँ। जस्तै मिनिमम एक हप्तामा नभए पनि होइन 2 हप्तामा त्यो एक्सर्साइज अब लाइट जिमहरू होइन एक्सर्साइजहरू यति एक्टिभ हुनुहुन्छ, त्यसले गर्दा उहाँलाई चाहिँ 60, 70 इभन 80सम्म पनि उहाँको चाहिँ एकदम स्मुथ खालको त्यो हेल्थले साथ दिन्छ जस्तो लाग्छ मलाई।
फेरि छिमेकीको कुरा काट्दै उमेरले जागिरले छ तलामा म सिनियर हो होइन, तर छ तलामा पहिला घर बस्ने त यहाँभरि म सबभन्दा सिनियर त छिमेकी हो नि फेरि, म त पछि आगन्तुक हो, सुरुमा छ तलामा त मभन्दा पहिला त छिमेकी हो नि त फेरि।
हजुर हजुर हो हजुर
सिनियर चाहिँ अहिलेसम्मको छ तलामा चाहिँ त्यहाँ घर गरेर बस्ने चाहिँ छिमेकी हो होइन छिमेकी।
हो।
म आउँदा त छिमेकी त अलरेडी भातसात पकाएर खाइसकेको बसिसकेको छिमेकी हो नि त यो होइन।
होइन उहाँबाट चाहिँ त्यही त तपाईँले भन्नु भने कमजोरी भन्दा पनि उहाँबाट चाहिँ हामीले सिक्नुपर्ने कुरा चाहिँ धेरै छ।
हजुर।
जस्तै फाइनेन्सियल म्यानेजमेन्ट कसरी गर्ने होइन, हेल्थ कन्सियस कसरी हुने।
त्यो मैले यो विषयमा भनेको एफई चाहिँ फाइनेन्सियल इम्बारेस, फाइनेन्सियल म्यानेजमेन्ट चाहिँ जो मान्छे स्ट्रङ छ फाइनेन्सियलमा होइन, पढेर मात्रै भएन क्या, पढेर भयो भरे चार दुवा गरेर पैसै छैन मान्छेसँग मागेर त्यसले के ज्ञान दिएला होइन।
हजुर हजुर हो, प्र्याक्टिकल हुनु पऱ्यो। हो
एटलिस्ट हामीले यो चाहिँ टपअप गर्न सकिन्छ पछि क्या, मान्छे चुन्दा पनि को मान्छे चाहिँ फाइनेन्सियल एम्बेरेसमा पर्दैन अनि उसको म्यानेजमेन्ट के छ त होइन, जस्तो हाम्रो अहिले छिमेकी होइन।
हो हजुर हजुर हो। फाइनेन्सियल लिटरेसी भन्ने कुरा एउटा पढेर हुन्छ होइन, त्यो कुरा पढेकोलाई फेरि व्यवहारमा उतार्नु पऱ्यो नि त। तर उहाँको ब्याकग्राउन्ड अब त्यो फाइनेन्सियल लिटरेसी जे थियो त्यो त हामीलाई थाहा छैन, तर।
एकदम
तर उहाँको जुन व्यवहारमा उतार्ने तरिका अनि म्यानेजमेन्ट हाम्रो बियोन्ड हाम्रो त त्यो लिमिट,
पढेकोले भन्दा पढेकोले भन्ने भयो क्या यहाँ,
पढेकोले भन्दा पढेको प्र्याक्टिकली त्यो चाहिँ उहाँको एक्सलेन्ट छ होइन।
पढेको क्या होइन, प्र्याक्टिकली। हजुर हजुर
अनि अब फर्दर डेजहरूमा डेफिनेटली उहाँले अब यो मेन्टेन गरिहाल्नुहुन्छ होइन।
हजुर
यो चाहिँ उहाँको अब त्यो ड्युटी भन्दा पनि उहाँको चाहिँ भन्छ नि यहाँ police is not a job is a life भन्छ नि, उहाँको पनि यो एउटा त्यो यहाँ जागिरको लागि गरेको भन्दा पनि उहाँको चाहिँ अहिले चाहिँ हेबिटै भइसक्यो, हेबिचुअल भइसक्यो त्यो एक्सर्साइज गर्ने यताउता मेन्टेन गर्ने।
हजुर हजुर।